चक्रपथको कलङ्की महाराजगञ्ज धोबीखोला खण्ड विस्तारको काम थाल्न ढिलाइ भएको छ। यो खण्डलाई 8 लेनमा विस्तार चीन सरकारले आफ्नै खर्चमा गर्दैछ। कोभिड-19 को महामारीको कारण प्राविधिक तयारीका काम सकाउन चिनिया टोली नेपाल आउन पाएको छैन। विभागले पनि सडक विस्तारका लागि गर्नुपर्ने पूर्व तयारी सकाएको छैन। सरकारले यो खण्डको सडक सीमा 31-31 मिटर कायम गर्न आवश्यक पर्ने जग्गा अधिग्रहणका लागि स्वीकृति प्रदान गरे पनि साइट क्लियर पनि भइसकेको छैन। सडक विभागका महानिर्देशक केशव कुमार शर्माका अनुसार कलङ्कीदेखि गोङ्गबुसम्मको खण्डमा पर्ने रुख, पोल र संरचनाहरू हटाउने काम लगभग सकिएको छ। एउटा चैत्य र प्राधिकरणका दुईवटा टावर बाँकी छन्। उनले भने, महानगरपालिका र नेपाल विद्युत प्राधिकरणसँग यसलाई हटाउन पहल गरेका छौँ। उहाँहरूले बाँकी काम हुन्छ भन्नुभएको छ। गोङ्गबुको आकाशे पुल पनि हटाउने तयारी गरिएको छ। यी काम सकिएपछि चिनिया अधिकारीलाई काम अघि बढाउन औपचारिक आग्रह गर्ने योजना रहेको महानिर्देशक शर्माले बताए। गोङ्गबुको साइट खाली भएपछि चीनले काम थाल्छ भन्ने अपेक्षा गरेका छौँ। नियमित फ्लाइट सुरु भएपछि चिनिया टोली आउँछ र निर्माणको काम थाल्न सकिन्छ, उनी भन्छन्। यो सडक खण्ड विस्तारको तयारी हुँदै गर्दा सडक विभागलाई अहिले महाराजगञ्ज चोकका सडक सीमाभित्र पर्ने घर तथा संरचनाहरू हटाउनु पर्ने भएको छ। सडक विस्तारका लागि यहाँ करिब 50वटा निजी आवासीय तथा व्यापारिक भवनहरू भत्काउनु पर्ने अवस्था छ। यसका लागि मूल्याङ्कन प्रक्रिया अघि बढेको शर्माले बताए। यसमा करिब 2 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। सर्वोच्च अदालतले 2074 को असोजमा आवासको हकको व्याख्या गर्दै सडक सीमाभित्र रहेका सर्वसाधारणको सम्पत्तिमा यत्तिकै डोजर चलाउन नमिल्ने फैसला गरेको थियो। फैसला अनुसार सरकारले सडक विस्तार गर्न चाहे पहिले मुआब्जा बाँड्नुपर्छ। नागरिकलाई अर्को स्थानमा आवासको ग्यारेन्टी गर्नुपर्छ। फैसला अनुसार सरकारले सडक विस्तारका लागि नापजाँच गर्न फिल्डमा आउनु अघि नै मुआब्जा तोकिसक्नुपर्छ। फैसलामा सार्वजनिक सडक ऐन अनुसार जग्गा प्राप्त गरेपछि मात्र सडक सीमा तोक्न भनिएको छ। सरकारवालासँग वार्ता गरेर मुआब्जा विवाद मिलाउन सर्वोच्चले भनेको छ। चीनले गरिरहेको यो सडकको डिजाइन फाइनल डिजाइन बनाएर विभागसँग छलफल सुरु भएको छैन। चीनले दिएको डिजाइन स्वीकृति भएपछि चिनिया ठेकदार कम्पनी फिल्डमा आउनेछन्। यो परियोजनामा चीनले नै कम्पनी छनौट गरेर नेपाल पठाउनेछ। हालसम्म चक्रपथको डिजाइन पनि नआएको र आएपछि उपयुक्त परिमार्जनसहित काम अगाडि बढाइने महानिर्देशक शर्माले बताए। यसअघि कलङ्की कोटेश्वर खण्डमा डिजाइनमा भएको त्रुटि यसमा नदोहोर्याउने विभागले बताएको छ। अहिले चीन सरकारले कलङ्कीदेखि महाराजगञ्जसम्म मात्रै सडक विस्तारको प्रस्ताव गरेको छ। तर नेपालले भने यसलाई गोपीकृष्णको धोबीखोलासम्म लम्ब्याउन अनुरोध गरेको छ। यसबारे चीनले के गर्ने भन्ने औपचारिक जानकारी गराएको छैन। धोबीखोलासम्म काम भए दोस्रो चरणमा चक्रपथको 11.6 किलोमिटर सडक खण्ड विस्तार हुनेछ। विभागले तिलगङ्गादेखि धोबीखोलासम्मको धार्मिक तथा पुरातात्विक पशुपति क्षेत्रभित्र पर्ने चक्रपथको खण्ड कसरी विस्तार गर्ने भन्ने योजना बनाइसकेको छैन। तिलगङ्गादेखि कोटेश्वरसम्म विभाग आफैले विस्तारको काम गर्न लागेको हो। राप्रपाका संस्थापक अध्यक्ष सूर्यबहादुर थापाका छोरा तथा राप्रपाका नेता सुनिलबहादुर थापाले काङ्ग्रेसका संस्थापक बीपी कोइराला र राप्रपाका संस्थापक सूर्यबहादुर थापाको मार्गदर्शनमा हिँड्न काङ्ग्रेसमा प्रवेश गरेको बताएका छन्। आज मंगलबार काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा काङ्ग्रेस प्रवेश गर्दै थापाले काङ्ग्रेसमा प्रवेश गर्दा हर्षको अनुभूति भएको बताएका हुन्। आज काङ्ग्रेस प्रवेश गर्दा अपार हर्ष लागेको छ, उनले भने। काङ्ग्रेसका संस्थापक नेताहरू र राप्रपाका संस्थापक अध्यक्ष सूर्यबहादुर थापाप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै उहाँहरूको मार्ग अनुसरण गर्ने र मार्गमा हिँड्ने प्रतिबद्धता व्यक्त गर्दछु।
लोकतान्त्रिक पद्धतिमा थप ऊर्जा दिन नेपाली कांग्रेस प्रवेश गरेका छौँ, उनले भने। राप्रपाबाट सूर्यबहादुर थापाको दृष्टिकोण लोप भएकाले कांग्रेसमा आएको हुँ। यो दायित्व नेपाली कांग्रेसको काँधमा आएको छ। म सहित सातै प्रदेशका साथीहरू प्रवेश गरेका छौँ। अरू साथीहरू पनि आउने तयारीमा हुनुहुन्छ। उनले लोकतन्त्रको रक्षा गर्ने शक्ति नेपालमा कांग्रेस मात्र भएको पनि दावी गरे। थापालाई कांग्रेस सभापति शेरबहादुर देउवाले सानेपामा एक समारोहबीच स्वागत गरेका हुन्। मंगलबार नेपालमा कोरोनाबाट थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार साउन 9 गते निधन भएका एक पुरुषमा आज संक्रमण पुष्टि भएको हो। बझाङको बुगल 3 का 65 वर्षीय पुरुषको साउन 9 गते निधन भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। उनको घरमा नै निधन भएको हो। गत असार 24 गते भारतको बङ्गलोरबाट बझाङ आइपुगेका थिए। ती पुरुषमा दमको समस्या देखिएको थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 49 पुगेको छ। यस्तै नेपालमा कोरोना संक्रमितको संख्या 19,000 नाघेको छ। मंगलबार 311 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 19,063 पुगेको हो। मंगलबार PCR विधिबाट 5032 जनाको कोरोना परीक्षण भएको हो। यो सँगै आजसम्म PCR विधिबाट 3,53,307 जनाको कोरोना परीक्षण गरिएको छ। 5129 जना अहिले विभिन्न अस्पतालका आइसोलेसनमा उपचारार्थ छन्। मंगलबार 121 जना डिस्चार्ज भएका छन्। मंगलबारसम्म कोरोना मुक्त हुनेको संख्या 13,875 रहेको छ। देशभरिका विभिन्न स्थानमा रहेका क्वारेन्टिनमा 15,331 जना रहेका छन्। सरकारले उपत्यका छिर्ने मुख्य नाकाहरूमा कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरिरहेको छ। आज दिउँसो 4 बजेसम्म फर्पिङ नाकाबाट 455, थानकोट नाकाबाट 2914 र साँगा नाकाबाट 944 गरी 4813 वटा नमुना सङ्कलन गरिएको छ। नक्साल स्थित प्रहरी प्रधान कार्यालयमा कार्यरत 27 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नक्साल स्रोतका अनुसार संक्रमित सबैजनालाई प्रहरी अस्पतालको आइसोलेसनमा राखिएको छ। उनीहरूलाई थप उपचारका लागि शुक्रराज ट्रपिकल अस्पताल टेकु अथवा सशस्त्र प्रहरीको बलम्बु स्थित अस्पतालमध्ये एक ठाउँमा पठाउने तयारी गरिएको छ। संक्रमित 27 जना प्रहरीको सम्पर्कमा आएका अन्य 36 जना प्रहरीलाई सामाखुसी स्थित क्वारेन्टिनमा राखिएको छ। उनीहरूको पनि PCR परीक्षण सहितका स्वास्थ्य जाँच प्रक्रिया अघि बढाइएको प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको छ। आत्महत्या गर्न खोज्नेलाई सोमबार बिहान प्रहरीले उद्धार गरेको छ। काठमाडौँ बिजी मल स्थित एक गेस्ट हाउसको 301 नम्बरको कोठामा आत्महत्या गर्न खोज्ने 34 वर्षीय एक व्यक्तिको उद्धार गरेको हो। ती व्यक्तिले आफ्नो फेसबुक पेजमा जिन्दगीमा धेरै तनाव भएर केही सोच्ने क्षमता नभएपछि आत्महत्या गर्दैछु, कसैको केही दोष छैन, म मरेको खबर मेरो घर परिवारसम्म नपुर्याइदिनु होला लगायतका लेखेर पोस्ट गरेको जानकारी प्राप्त भए लगत्तै महानगरीय प्रहरी प्रभाग गोङ्गबुबाट खटिएको प्रहरी टोलीले उनको सकुशल उद्धार गरेको जनाएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको बैठक अध्यक्ष प्रचण्डको अध्यक्षतामा सम्पन्न भएको छ। आज दिउँसो बालुवाटारमा बसेको बैठकले पार्टीका अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विधि विपरीत स्थायी समिति बैठक स्थगित भएको सूचना प्रसारित गर्नु उचित नभएको निष्कर्ष निकालेको छ। यस विषम परिस्थितिमा पार्टीको एकता, विधि र परम्परालाई ध्यानमा राखी अर्का अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरी आगामी बैठक सुचारू गर्नका लागि अध्यक्ष प्रचण्डलाई बैठकले जिम्मेवारी दिने निर्णय गरेको छ।
आजको बैठकले पार्टी एकताको रक्षा गर्न, पार्टीलाई विधि र पद्धति सम्मत ढङ्गले अगाडि बढाउन र वर्तमान सङ्कटलाई सकारात्मक ढङ्गले निकास दिन योगदान पुर्याउनका निम्ति सबै पार्टी नेता, कार्यकर्ता र सदस्यलाई आ-आफ्नो ठाउँबाट भूमिका खेल्न आह्वान पनि गरेको छ। आजको बैठकको मिति र समय यस अघि बसेको स्थायी समिति बैठकले नै निर्णय गरेको थियो। बैठकमा 29 जना स्थायी समिति सदस्य र 2 जना आमन्त्रित सदस्यहरूको उपस्थिति रहेको थियो। काठमाडौँ उपत्यकामा एकै दिन 53 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो उपत्यकामा एकै दिन देखिएको अहिलेसम्मकै धेरै संक्रमित संख्या हो। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमितमा काठमाडौँका 48 जना, ललितपुरका 4 जना र भक्तपुरका 1 जना छन्। उनीहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, शुक्रराज ट्रपिकल टिचिङ पाटन र नेपाल प्रहरी अस्पतालको प्रयोगशालामा परीक्षण गरिएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा काठमाडौँका 11 जना र भक्तपुरका 1 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँका 9 जना र ललितपुरका 1 जना छन्। यस्तै टिचिङ अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँका 1 जना र पाटन अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँका 9 जना र ललितपुरका 1 जना छन्। बाँकी 21 जना संक्रमितको परीक्षण भने नेपाल प्रहरी अस्पतालमा भएको हो। पछिल्लो समय उपत्यका प्रवेश गर्ने व्यक्तिहरूको संख्या बढेसँगै संक्रमितको संख्या पनि ह्वात्तै बढेको छ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ र रियल टाइम PCR नमुना सङ्कलनको 7-7 दिनको विवरण यहाँ प्रस्तुत गर्न गइरहेको छु। लकडाउन खुकुलो हुनुभन्दा अगाडि भनेको आषाढ 31 गतेदेखि श्रावण 6 गतेसम्म जम्मा PCR test सङ्ख्या 30,096 मध्ये 933 जनाको पोजिटिभ आएको थियो। त्यो भनेको 3.1% हो। र लकडाउन खुकुलो भइसकेपछि भनेको श्रावण 7 गतेदेखि श्रावण 13 गतेसम्म जम्मा 28,072 नमुना परीक्षण भएकोमा 1,069 जनाको पोजिटिभ आएको छ। त्यो भनेको 3.8% हो। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 5,129 छ। प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार रहेको छ। प्रदेश 1मा 217 जना, 2मा 1922 जना, बागमती प्रदेशमा 461 जना, गण्डकी प्रदेशमा 260 जना, प्रदेश 5मा 399 जना, कर्णाली प्रदेशमा 379 जना र सुदूरपश्चिम प्रदेशमा 1501 जना। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। नेपालमा पनि यसले असर पारेको छ। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,66,67,871 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 6,56,987 जना व्यक्तिको मृत्यु भइसकेको छ। निको हुनेको सङ्ख्या 1,02,59,669 रहेको छ। नेपालमा कोभिड-19 PCR test प्रति 10 लाख जनसङ्ख्यामा 12,077 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्यु चाहिँ 1.5 छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुनेहरूको सङ्ख्या 72.8% छ र आजको PCR 5032 गरी जम्मा 3,52,307 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 15,331 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 121 जना हुनुहुन्छ। आजसम्म जम्मा डिस्चार्ज हुनुहुनेको सङ्ख्या 13,875 छ। सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। दुईवटा कल सेन्टरबाट हामीलाई 721 व्यक्तिहरूले कल गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड भएका मोबाइलको सङ्ख्या 1,62,005 छ र यसमा सक्रिय प्रयोगकर्ता 82,205 हुनुहुन्छ। जम्मा इन्ट्री गरिएको सङ्ख्या 68,737 छ। आज 136 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा रहनेको सङ्ख्या 522 छ र आज एकजना हुनुहुन्छ। हाम्रो वेबसाइट र भाइबरमा जोडिनेहरूको सङ्ख्या पनि यथेष्ट छ। म चाहिँ अब प्रयोगशालाको रिपोर्ट पेश गर्न चाहन्छु। कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 2 जना र मोरङका 16 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना, ओखलढुङ्गाका 1 जना र मोरङका 1 जना। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 15 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 8 जना र महोत्तरीका 8 जना। नारायणी अस्पताल प्रयोगशालामा बाराका 1 जना, इलामका 1 जना र पर्साका 13 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 1 जना, कपिलवस्तुका 34 जना र काठमाडौँका 11 जना हुनुहुन्छ। नुवाकोटका 1 जना र सिन्धुपाल्चोकका 4 जना। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा दाङका 1 जना, गोर्खाका 1 जना, काठमाडौँका 9 जना, ललितपुरका 1 जना र रामेछापका 1 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा नवलपरासी पूर्वका 1 जना। पाटन अस्पताल ललितपुर प्रयोगशालामा धनुषाका 1 जना, पर्साका 1 जना, ललितपुरका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। यसै गरी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा नवलपरासीका 1 जना र काठमाडौँका 1 जना। नेपाल प्रहरी अस्पताल प्रयोगशाला महाराजगञ्जमा काठमाडौँका 21 जना र स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 6 जना र ललितपुरका 2 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 2 जना, लमजुङका 2 जना र स्याङ्जाका 18 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा बाराका 4 जना, रौतहटका 1 जना र मकवानपुरका 1 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा दाङका 5 जना र बाँकेका 3 जना हुनुहुन्छ। यसै गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा नवलपरासी पूर्वका 5 जना, रूपन्देहीका 2 जना हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका 3 जना। दैलेख रियल टाइम PCR प्रयोगशालामा दैलेखका 1 जना। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 3 जना र डोटीका 35 जना। र सेती प्रादेशिक अस्पताल धनगढी प्रयोगशालामा अछामका 16 जना, दार्चुलाका 1 जना, डोटीका 23 जना, कैलालीका 18 जना र कञ्चनपुरका 1 जना गरी आज जम्मा 311 जना सङ्क्रमित भेटिनु भएको छ र हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 5139 पुगेको छ। म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1मा 1963, 2मा 1960, बागमती प्रदेशमा 1154, गण्डकी प्रदेशमा 3382, प्रदेश 5मा 1971, कर्णाली प्रदेशमा 674 र सुदूरपश्चिम प्रदेशमा 4227।
र डिस्चार्ज हुनेहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1बाट 789, 2बाट 3014, बागमती प्रदेशबाट 518, गण्डकी प्रदेशबाट 1217, प्रदेश 5बाट 3910, कर्णाली प्रदेशबाट 1608 र सुदूरपश्चिम प्रदेशबाट 2819 गरी जम्मा 13,875 हुनुहुन्छ। जिल्लागत रूपमा 500 भन्दा बढी सङ्क्रमितहरू रहेका जिल्लाहरू दुईटा छन्, रौतहट र कैलाली। र सङ्क्रमितहरू शून्य भएका जिल्ला 5वटा छन्, भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ। र हाम्रो अनुरोध छ, साउन 13 गते आज लामो बन्दाबन्दीपछि हामी नियमित काममा फर्किएका छौँ। बन्दाबन्दी खोलेसँगै हाम्रो जीवनशैलीमा परिवर्तन आएको छ। घरबाट बाहिर निस्कन पाउँदा, काममा फर्किन पाउँदा हामी खुसी छौँ। तर बन्दाबन्दी सकिए पनि नेपालमा कोरोना सङ्क्रमणको जोखिम यथावत नै रहेको सम्झाउन चाहन्छु। कोरोनाको जोखिम रहेसम्म हामीले आफ्नो आनीबानीमा परिवर्तन ल्याउन जरुरी छ। यी व्यवहारहरू अपनाउन गाह्रो पनि छैन। सार्वजनिक यातायातका साधनमा बस्दा होस् वा कार्यालयमा रहँदा हामीले सावधानी अपनाउनै पर्छ। त्यसैले हरेक कार्यालय र कर्मचारीहरूले स्वास्थ्य सुरक्षाका निम्न मापदण्डहरू अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। कार्यालय परिसरभित्र छिर्ने सबै व्यक्तिको अनिवार्य तापक्रम जाँच गर्ने, नाक र मुख छोपिने गरी मास्क लगाएको व्यक्तिलाई मात्र कार्यालयभित्र प्रवेश गराउने, साबुन पानीले हात धुने वा अल्कोहल भएको सेनिटाइजर उपलब्ध गराउने, साबुन पानीले हात धोएर वा अल्कोहल भएको सेनिटाइजरको प्रयोग राम्ररी गरेपछि मात्र कार्यालयभित्र प्रवेश गराउने, सकेसम्म प्रविधिको प्रयोग गरी व्यक्तिगत भेटघाट वा सम्पर्कलाई कम गर्ने, व्यक्तिगत सम्पर्कलाई कम गर्ने, सकेसम्म अनलाइन प्रविधिको प्रयोग गरेर बैठक, सभा, सम्मेलन सञ्चालन गर्ने, बैठक वा तालिममा 15 जना भन्दा बढी व्यक्तिलाई सहभागी नगराउने, हरेक सहभागीबीच 2 मिटरको दूरी अनिवार्य कायम गर्ने, ढोकाको चुकुल, भर्याङ, टेबुल जस्ता हातले बेला बेलामा छोइने सतह वा वस्तुहरूलाई निसङ्क्रमण गर्ने, रुगाखोकी लागेको, ज्वरो आएको कर्मचारीलाई स्वास्थ्य संस्था वा स्वास्थ्यकर्मीसँग सम्पर्कमा रही अलग्गै स्वास्थ्य संस्था वा घरमै बसी आराम गर्ने वातावरण मिलाउने, कार्यालय परिसरमा भित्र सबैजनाले अनिवार्य नाकमुख छोपिने गरी मास्क लगाउने, कर्मचारीहरूलाई कोभिड-19 रोकथामका उपायहरूका बारेमा बेला बेलामा अभिमुखीकरण गर्ने, सेवाग्राहीसँग सम्बन्धित कार्यालयहरूले सेवाग्राहीहरूले मास्क लगाएको, कम्तीमा 2 मिटर दूरी कायम गरेको सुनिश्चितता गर्ने, सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा आउने कर्मचारीहरूलाई उचित व्यक्तिगत सुरक्षा सामग्रीको व्यवस्था गर्ने। कोरोना सङ्क्रमणको रोकथाम हामीले नै गर्नुपर्छ र यो सम्भव छ। त्यसैले आफू र आफ्नो कर्मचारीहरूको स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिउँ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ, स्वस्थ रहौँ। र यसपछि अर्को जानकारी दिन गइरहेको छु। हामीले काठमाडौँ प्रवेश गर्ने 3वटा नाकाबाट कोभिड-19 को स्याम्पलिङको लागि नमुना परीक्षण गरिरहेका छौँ, नमुना कलेक्सन गरिरहेका छौँ। र आज मिति 2077 साउन 13 गते 4 बजेसम्ममा फर्पिङ नाकाबाट 955, थानकोट नागढुङ्गा नाकाबाट 2914 र साँगा नाकाबाट 944 गरी जम्मा 4813 आरटिपिसिआर को लागि स्याम्पल कलेक्सन गरेका छौँ। यसको रिपोर्ट प्राप्त भएपछि हामी अविलम्ब जानकारी गराउनेछौँ। यसपछि एउटा दुखद खबर छ। बझाङ जिल्ला बुङ्गल गाउँपालिका वडा नम्बर 3 स्थायी ठेगाना भएका 65 वर्षीय पुरुषको 2077 श्रावण 9 गते घरमै दुख निधन भएको। दम रोगका बिरामी निज पुरुष भारतको बेङ्गलोरबाट असार 24 गते बझाङ पुग्नु भएको र यो सँगै निधन हुनेहरूको सङ्ख्या 49 पुगेको छ। उहाँको निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो नेसनल कोरोना अपडेट यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।
Welcome to Rising Star School, managed by team of professionals.
We believe in modern education with cultural values.
A totally digital school in Nepal with scientific method of teaching.
Rising Star is completely digital school in Nepal.
Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education.
Rising स्टारसँग 4 दशक लामो इतिहास छ।
Rising Star School secures bright future for every child.